तपाईको मार्ग देखाउनुहोस् भन्ने प्रार्थनाको विषयमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यदि तपाई यस प्रार्थनाको विषयमा सहमति हुनुहुन्छ भने मसँगै मेरो आवाजसँगै प्रार्थना गर्न सक्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। हे परमप्रभु, तपाईको मार्ग मलाई देखाउनुहोस्, तपाईको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्, तपाईको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाई नै मेरो उद्धारका परमेश्वर हुनुहुन्छ र दिनभरि तपाईमा नै मेरो आशा छ। हे परमप्रभु, तपाईको महान करुणा र प्रेमको सम्झना गर्नुहोस्, किनकि ती प्राचीन कालदेखि नै भएका छन्। मेरो जवानीका पापहरू र मेरा अपराधहरू स्मरण नगर्नुहोस्। हे परमप्रभु, आफ्नो प्रेम अनुसार मेरो सम्झना गर्नुहोस्, किनकि तपाई असल हुनुहुन्छ, तपाई पवित्र हुनुहुन्छ। हे पिता, हामी यो बिन्ती, यो प्रार्थना तपाईको चरणमा सुम्पदछौँ। तपाई कति भलो, कति सच्चा परमेश्वर हुनुहुन्छ। यसकारण तपाई परमेश्वरले पापीहरूलाई आफ्नो बाटोमा हिँड्न सिकाउनुहुन्छ, अधर्मीहरूलाई तपाईले धर्मी बनाउनुहुन्छ। पिता, हाम्रा जवानीपनका हरेक पाप र अधर्मलाई तपाईले बिर्सनुहुन्छ, त्यसलाई कहिल्यै पनि तपाईले सम्झना गर्नुहुँदैन। तपाईले केवल हाम्रो पश्चातापी हृदयलाई चाहनुहुन्छ। हे पिता, तपाईलाई धन्यवाद छ। म यो बिन्ती गर्छु, तपाईले हरदम हर घडी मलाई र सबै मानिस जसले तपाईलाई उद्धारकर्ता, जसले तपाईलाई एउटा ईश्वरको रूपमा स्वीकारेका छन्, ती मानिसहरूलाई तपाईको मार्गमा डोर्याउनुहोस् अनि तपाईको बाटोमा हिँड्नलाई प्रभु तपाईले सिकाउनुहोस्। तपाईको त्यो सत्यतालाई अँगालेर हरदम अगाडि बढ्नलाई तपाई परमेश्वरले सहायता गर्नुभएको होस् भनिकन म बिन्ती प्रार्थना चढाउँदछु। तपाई हाम्रो उद्धारक, हाम्रो मुक्तिदाता परमेश्वर हुनुहुन्छ। तपाईमा नै हामी आशा राख्दछौँ। हाम्रा जीवनका हरेक आशा, हरेक उमङ्ग, हरेक चाहिँ सोचहरू, हरेक योजनाहरू तपाई प्रभुमा चाहिँ पुरा भएको हामी देख्न चाहन्छौँ अनि तपाईमा म यो कुरा राख्दछौँ पिता, किनभने तपाईको वचन हाम्रो लागि ज्योति, हाम्रो लागि जीवन छ पिता परमेश्वर। धन्यवाद। यो छोटो बिन्ती प्रार्थना तपाई परमेश्वरको हातमा सुम्पदै आशिष अनुग्रह माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।